मैले मेयर साहबलाई त भनिहालेँ नि, म के भन्छु भने उहाँ भनेको जङ्गबहादुर राणा।
एउटा फोटो पठाएर आउनुहोस् है भन्नुपर्छ। अहिले जनताहरू सबै आफै आउनु भएको भन्दैछ, नौलो कुरा सुनियो।
होस्, यो सत्य कुरा, सबै आफै आएछ। अहिले चाहिँ सब स्थानीय मिलेपछि हुने रहेछ के कुरो चाहिँ। ढुक्क साथ उहाँले पठाइदिएको छ, त्यसको लागि धन्यवाद मेयर साहबलाई पनि है। बालेन_शाह मेयर साहब र हाम्रो सुनिता डंगोलजीलाई धेरै धन्यवाद, जुन चाहिँ हाम्रो हरियालीमा बस्नुहुन्छ नवराज थापाज्यूलाई पनि धेरै धन्यवाद।
प्रधानमन्त्री आउँछ, राष्ट्रपति आउँछ, गृहमन्त्री आउँछ, यी मन्त्रीहरूको चाहिँ उनीहरू जनताको मनमा पस्न सकेका छैन। तर बालेन_शाह के भनेदेखि देशको लागि काम गर्ने मान्छे रहेछ यो है भन्ने कुरा जनताको मुटुमा छोएको छ। मुटुमा छोएपछि त्यो कहिले पनि मुटु चसक्क दुख्छ नि, त्यस्तो भइरहेको छ हरेक कुरामा।
जनताको मन मनमा मुटु मुटुमा बालेन_शाह, प्रधानमन्त्री केपी ओली चाहिँ कता हुनुहुन्छ? मस्तिष्कमा?
महानगरपालिकाको जुन एउटा उद्देश्य छ 1 लाख विरुवा रोप्ने भन्ने, त्यसमा त्यो उद्देश्यमा आज हामी पनि साथ दिएर केही विरुवा रोप्ने।
कस्तो लाग्छ उद्देश्य?
अनि म्युजिकल्ली कुनै दिन फेरि बालेन भाइसँग हाम्रो भेटघाट छँदैछ, त्यति बेला मेरो गीत र बालेन_शाह भाइको ऱ्याप सँगै मिक्स गरेर गर्नुपर्छ है भाइ।
परिवर्तन नै ल्याउने जनताले हो, युवाले हो, सबैभन्दा त युवा हो, हो कि भन्नु न। त्यही भएर युवा चाहिँ उठ्नुपर्छ, जाग्नुपर्छ।
यस्तो जागरण आउनु पर्यो कि जुन अब एज गइसकेका मान्छेले पनि गरिरहेछ, अबको पुस्ताहरू बच्चाहरू है उहाँहरूलाई पनि सिकाउनु पर्यो कि हामीले यस्तो चाहिँ है कुराहरू चाहिँ धेरै कुरा सिकाउनु पर्छ। यो बोट बिरुवा रोप्ने संस्कार के हो भन्ने सिकाउनु पर्छ अब हामीले नै हो।
यो पुण्य काम हो नि, यसलाई पुण्य हो। हामी त नेताहरूको त भाषण अब कान थुन्ने हो भन्ने कुरा भइसक्यो। हो, एकदम राम्रो जागरण र यो चाहिँ उहाँ नानीहरूलाई हामीभन्दा पछिका पिँढीहरूलाई पर्यावरण जोगाउनुपर्छ भन्ने एउटा ठुलो म्यासेज पनि हो। हामी सानैबाट चाहिँ हामी ठुलो एकचोटि ठुलो कार्यक्रम गर्नुपर्छ नि छैन, यतै सानैतिनो हामीले कामहरू कारबाही गरेर जाने हो भने भोलि पर्यावरण जोगाउनुपर्छ, हामीभन्दा आउने पिँढीहरूले पनि प्रेरित हुन् भन्ने हिसाबले पनि आज यो कार्यक्रम भएर यसको लागि चाहिँ अब तपाईँहरूले पनि सम्प्रेषण गरिदिनु भयो। र आज यस्तो यो खातामालाको कार्यक्रम राख्नु भएर चाहिँ हाम्रो विजय के अरे सुकुबाल टोल सुधार समितिको नव चाहिँ निर्वाचित हाम्रो विजय श्रेष्ठ दाई, काठमाडौँ महानगरपालिका वडा नम्बर 26 अन्तर्गतको एउटा सुकुबाल भन्ने यहाँभित्र छ।
खाता माला नै लाएर आउनु भएको
उहाँ चाहिँ अब मलाई चाहिँ एउटा वरिष्ठ सल्लाहकारको रूपमा चाहिँ मलाई एउटा भूमिका दिलाइदिनु भयो, त्यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद छ। त्यस कारणले आज एउटा खादाले चाहिँ उहाँहरूले हामीलाई
वृक्षारोपण सँगसँगै अब खाता माला त भइरहेछ, मेयर साहब र केपी बाको चर्चा भइरहेछ होइन, नेतृत्व सही भयो भने यस्तो हुने रहेछ, साना साना बच्चाहरूदेखि लिएर ज्येष्ठ नागरिकहरू फिल्डमा खटिने रहेछ, श्रमदानमा उत्रिने रहेछ भनिरहेछन्।
हजुर होइन, अब चाहिँ यस्तो हो, अब एउटा कुरा कस्तो हुन्छ नि, हामीले कुनै पर्यावरण जोगाउनुलाई होस्, कुनै भौतिक पूर्वाधारको कुरा होस्, कुनै पनि अब विकास निर्माणको कुराहरू र हाम्रो बेसिक निडहरू आधारभूत आवश्यकताको कुराहरूलाई जब आवश्यक पर्दाखेरि निकायहरूले हेर्दैन, सम्बन्धित सरकारले त्यसको सम्बोधन गर्दैन भने जाग्छौँ।
जाग्छौँ जनता, यो राम्रो काम पुण्यको काम गरिराख्नु भएको छ, जनताहरू जागिसकेका छन्।
यो जागरण अभियान हो, यो एकदम पुण्यको काम हो।
अब बालेन_शाहले जनौघन्टी दियो भने देशमा आमूल परिवर्तन आउने हो सङ्केत
हो हो हो, आमूल परिवर्तन हो यो पुण्य काम हो नि, यसलाई पुण्य हो। हामी त नेताहरूको त भाषण अब कान थुन्ने हो भन्ने कुरा भइसक्यो। अब यहाँ
भनेपछि यो पुण्य हो, नेताहरूको काम भाषणको सुन्ने मात्रै हो।
अब थुन्ने हो, सुन्ने होइन, कान थुन्ने हो, कान थुन्ने हो।
ए भाषण नसुन्ने नेताहरूको अब नेताहरूको दिन गए, अब काम नगर्ने नेताहरूको दिन,
अब नेताहरूको दिन गइहाल्यो नि, काम गर्नुपर्छ। नेताहरू नभनौँ, सबै नेता सबै त्यस्तो नहोलान्, अलिकति परिवर्तनशील व्यक्तित्व, योग्य व्यक्तित्व, क्षमतावान व्यक्तित्व, उसले बोलेर मात्र होइन, उसले काममा पनि व्यवहारिक रूपमा उसले चाहिँ त्यसलाई चाहिँ उतार्न सकेको छ, योग्य छन् भने त्यस्ता व्यक्तित्वलाई हामीले त सेल्युटै गर्नुपर्छ नि।
काम नगर्ने नेता भनेपछि गफाडी नेताहरूको काम छैन, काम गर्ने नेताहरूको काम छ यो देशमा।
अब बालेनजीले भनिहाल्नु भयो भने त मेयर साहबले होइन, सबैको लिस्ट निकाल्दा निकाल्दै उहाँ आसन गराउँदा गराउँदै तपाईँको त 2 घन्टा बित्छ, त्यति त हामीले 2 घन्टामा कति काम गरिसक्छौँ। हो, त्यस्तै कारणले चाहिँ गर्दा हामी पनि उहाँले बोल्नुभएको वचनबाट नै प्रेरित भएर आज हामी आफै व्यवहारिक रूपमा अगाडि बढिरहेको छौँ।
बिरुवा पनि तपाईँहरूको होइन सहकार्यमा तपाईँहरूले गुहार्नु भयो अरे, विजय दाईले गुहार्नु भयो अरे, त्यसपछि बिरुवा आउनु भयो भनेर अघि आरबी दाईले भनिराख्नु भएको थियो।
3 महिना भयो यसको लागि स्ट्रगल, 3 महिना भयो होइन। धेरै निकायमा गयौँ, निकायको नाम नलिउँ होइन, धेरै ठाउँबाट हामी चाहिँ कस्तो भयो भने अलि ब्याक हट्यौँ, किनभने त्यहाँबाट हुन सक्ने सम्भावना देखिएन। तर आदरणीय हाम्रो चाहिँ के भन्छ काठमाडौँ महानगरपालिका, हाम्रो चाहिँ के भन्छ बागदरबार, के भन्छ सरी, हाम्रो चाहिँ वातावरण विभाग होइन यो काठमाडौँ महानगरपालिका तपाईँको चाहिँ हाम्रो चाहिँ हरियालीका अध्यक्ष नवराज थापाज्यूको चाहिँ धेरै ठुलो भूमिका छ, उहाँको 70% भूमिका छ होइन।
वातावरण विभागको नवराज हरियाली वातावरण
त्यस कारणले काठमाडौँ महानगरपालिका बालेनज्यू र हाम्रो नवराज थापा लगायत सम्पूर्ण काठमाडौँ महानगरपालिकालाई धन्यवाद दिन्छौँ। र यसमा विजय दाई र हामी अब धेरै अहोरात्र खट्यौँ, एकजनाले केही पनि हुँदैन, एक विजय एक शङ्करले होइन, यो हामी सामूहिक रूपमा नै गएर यो चाहिँ यसले पूर्णता पाएको, नभए एक्लैले हुनेवाला केही पनि छैन।
हुन्छ शङ्करजी, धेरै धेरै धन्यवाद।
एकदम धेरै धेरै धन्यवाद।
आज छोटो मिठो कुराकानी गरिरहेका छौँ आज।
एउटा किन भनेपछि आदि रोप्ने हाम्रो प्लान छ। हामी गोलकोपाखादेखि लिएर हामीले चिलिङ पार्कसम्म रोप्ने भने सहज हुने ठाउँमा मात्र हामीले रोपेका छौँ। यो सम्भव धेरै सम्भव हुने रहेछ यो, किनभने सब स्थानीय मिलेपछि हुने रहेछ के कुरो चाहिँ, एकजनाले केही नसक्ने भयो होइन, सबलाई सब नि स्थानीयहरूलाई भनेपछि त हुरुको हुने रहेछ क्या।
भनेपछि सम्भव हुने रहेछ होइन काम गर्ने मान्छेलाई।
यो बोट बिरुवा रोप्ने भने हुरुको उहाँहरू सहकार्य गर्न सबै आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ उहाँहरूलाई पनि, स्थानीयहरूलाई मेरो।
के हो जनताहरूले आफै आउनु भएको कि, किनभने पछिल्लो समय गुहार्नै पर्छ जनतालाई, स्ट्याटस देखाएर होइन एउटा फोटो पठाएर आउनुहोस् है भन्नुपर्छ।
होइन यस्तो भयो
अहिले जनताहरू सबै आफै आउनु भएको भन्दैछ, नौलो कुरा सुनियो।
होस्, यो सत्य कुरा सबै आफै आएछ। अहिले चाहिँ म्यासेज पनि पठाउनु पनि अब जुन चाहिँ हाम्रो समिति छ नि, खोल्ने बित्तिकै जुन चाहिँ भित्रको जुन चाहिँ हाम्रो समिति खडा गरिसक्यो, यो प्रोग्राम पनि गर्छु भने ए गर्नुहोस्, हामी पनि साथ दिन्छु भनेर जनता सब ओर्लिया छ अहिले चाहिँ।
जनता ओर्लिया छ, मेयर साहबले बिरुवाहरू पनि पठाइदिनु भएको छ।
ओर्लिया छ, ढुक्क साथ उहाँले पठाइदिएको छ, त्यसको लागि धन्यवाद मेयर साहबलाई पनि है। मेरो
कस्तो लाग्छ हजुरलाई? हजुर पनि अध्यक्ष हुनुहुन्छ, कार्यकारी अहिले जो जुन तरिकाले काम गरिराख्नु भएको छ उहाँहरूको कार्य भूमिका निकै जनताले प्रशंसा गरिरहेको छ, उपमेयर सुनिता डङ्गोल र मेयर बालेन_शाहको।
धेरै उहाँलाई धेरै धन्यवाद दुईजनालाई मेरो लागि है, किनभने बालेन_शाह मेयर साहब र हाम्रो सुनिता डङ्गोलजीलाई धेरै धन्यवाद। जुन चाहिँ हाम्रो हरियालीमा बस्नुहुन्छ नवराज थापाज्यूलाई पनि धेरै धन्यवाद। हाम्रो बागदरबारमा जुन चाहिँ कार्य सहकार्य गरेर हामीलाई यो बिरुवाहरू पठाइदिनु भएको छ उहाँलाई पनि धेरै धेरै धन्यवाद गरेर भनेको छु मैले।
हुन्छ अध्यक्ष, छोटो मिठो कुराकानी गर्छु, धन्यवाद।
ल ल धन्यवाद।
सुकुबाल टोल सेवा समितिका अध्यक्ष उहाँ हुनुहुन्छ। आज चाहिँ उहाँको चाहिँ सबभन्दा ठुलो कुरा चाहिँ कमिटीले एउटा परिचालनको लागि प्रवेश गर्नको ठाउँको लागि एउटा बोर्ड बनाएर त्यो ठाउँमा एउटा टलिक्क टल्किने पहेँलो रङमा चाहिँ त्यो बोर्ड बनाएको रहेछ। उहाँलाई त्यसको लागि धेरै धेरै धन्यवाद। र यसै गरी शङ्कर जोशीले यो रुख रोप्नको लागि आजभन्दा 3 महिना अगाडिदेखिको त्यहाँ कुरा गरेको महानगरपालिकामा यो कार्यक्रम ल्याउनुपर्छ, यो हाम्रो ठाउँमा चाहिँ यस्तो छ भनेर उहाँले कुरा गरेर, जस्तै अब
मेयर साहबलाई चाहिँ के छ, जुन तरिकाले उहाँले बिरुवा भएन पठाइदिनु भएको छ, हजुरले रोप्दै हुनुहुन्छ,
मैले मेयर साहबलाई त भनिहालेँ नि, म के भन्छु भने उहाँ भनेको जङ्गबहादुर राणाको रगत उहाँको शरीरमा अलिकति कतै छ, अथवा राणाको सारो राणा यिनीहरूको व्यवहारी छ, अलिक कता कताबाट दाजु यो व्यवहारीमा पऱ्यो होला सायद।
शाहको हुनुपर्ने राणाको भएछ।
जङ्गबहादुर राणाले पहिला आफ्नो देशको लागि त्यति काम गर्थ्यो, आफ्नो लागि होइन जनताको लागि त्यसरी काम गर्थ्यो भने अहिले बालेन_शाहले त्यसरी काम गरेको छ। बालेन_शाहलाई कसैले चिन्दैन, हाई गरे पनि कहीँ आयो भने पनि 10 हात परबाट हुन्छ। ऊ हिँडेको चाहिँ त्यो एउटा गन्तव्यमा पुग्ने मान्छे कसरी हिँड्छ, भटाभटीमा त्यो ठाउँमा समयमा हिँडाइ पनि ए हात जोडेको त दुईवटा हात यस्तो टाउको माथि बनाएको मात्रै हुन्छ उसले, अनि ऊ हिँड्या हुन्छ।
बालेनको हिँडाइ पनि रकेट गति छ, काम पनि रकेट गति छ।
जस्तै कुनै पनि कार्यक्रममा हामीले देख्दाखेरि प्रधानमन्त्री आउँछ, राष्ट्रपति आउँछ, गृहमन्त्री आउँछ, यी मन्त्रीहरूको चाहिँ उनीहरू जनताको मनमा पस्न सकेका छैन। तर बालेन_शाह के भनेदेखि देशको लागि काम गर्ने मान्छे रहेछ यो है भन्ने कुरा जनताको मुटुमा छोएको छ। मुटुमा छोएपछि त्यो कहिले पनि मुटु चसक्क दुख्छ नि, त्यस्तो भइरहेको छ हरेक कुरामा।
जनताको मन मनमा मुटु मुटुमा बालेन_शाह, प्रधानमन्त्री केपी ओली चाहिँ कता हुनुहुन्छ? मस्तिष्कमा
उहाँहरू पार्टीका व्यक्तित्व हुन्,
होइन? पार्टीको भयो नि, पार्टीको सिद्धान्त राम्रो होला, व्यक्ति पो नराम्रो भयो त।
पार्टीको व्यक्तित्व हुन्, त्यही त म भन्दैछु।
तपाईँ पनि पहिला एमालेको कठोर कार्यकर्ता होइन भनेको, केपी बाको लागि ज्यान दिन्छु भन्ने तपाईँ होइन?
पार्टीको अब त्यो मैले एमाले पार्टी लोकतान्त्रिकमा पार्टीलाई सम्मान गर्नुपर्छ। पार्टी लोकतन्त्र भनेकै सबले बोल्न पाउने अधिकार, पार्टी खोल्न पाउने अधिकार हुन्छ। तर त्यो पार्टी हाँक्ने व्यक्ति केपी ओली जस्तो, प्रचण्ड जस्तो, शेरबहादुर देउपा जस्तो, यस्ता मान्छे के काम छ यिनीहरू? बालेन त्यो ठाउँमा गएर बस्यो भने के हुन्छ देश? केपी ओली जस्तो, प्रचण्ड जस्तो, शेरबहादुर देउपा जस्तो भिजन भएको व्यक्ति, नेपाललाई बनाउँछु भनेर हिँड्ने व्यक्ति भोलि उहाँ चाहिँ प्रधानमन्त्रीको कुर्सीमा बस्यो भने देश कहाँ हुन्छ? यो कारण
कसको छ? केपी बाको छ कि शेरबहादुर देउवाको छ कि प्रचण्डको छ? तपाईँले त त्यही कुरा गर्नुभयो, बालेनको छैन भिजन?
ए बाबा, त्यस्तो भिजन त बालेनको जस्तो भिजन त उनीहरूले सिक्न पर्यो भने, सिक्न पर्यो।
सिक्नु पर्यो उहाँहरूले,
भर्खरको बच्चालाई मैले एउटा एक्जाम्पल म के दिन्छु भने, मेरो घरमा 2 क्लासमा पढ्ने बच्चा छ, बोर्डिङमा पढ्छ। मैले के बिए पास गरेर के गर्नु, मैले एउटा मोबाइल चलाउन आउँदैन मलाई उनीहरूले जस्तो। उनीहरू त त्यो मोबाइलमा पसेपछि कहाँ कहाँ पुग्छ पुग्छ।
भनेपछि बालेनसँग सिक्नु पर्यो अहिलेका प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री सबैले।
अहिलेका प्रधानमन्त्रीले यिनीहरूले चाहिँ सानो बच्चालाई कुनै पनि देशको लिडरसिप जहाँ हाँक्ने मान्छेले उनीहरूको छोराछोरीलाई त्यो मोबाइल दियोस् त, मोबाइलमा सानो बच्चालाई मोबाइल दियोस् त, उनीहरू मोबाइलभित्र छिरेर कहाँ कहाँ पुग्छ।
कुन कुन राष्ट्रमा पुग्छ।
के भन्नुहुन्छ समग्रमा आज छोटो मिठो कुराकानी गर्दैछौँ। मेयर साहबको जुन नेतृत्वले आज यहाँ काम गरिराख्नु भएको छ, टोल सुधार समिति आउनु भएको छ, मेयर साहब उपमेयरज्यूको समग्र कामलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूको उपमेयर, मेयर लगायत यो 32 वडाका वडाध्यक्षहरूलाई एउटा सम्मान गर्नुपर्छ। यो सबैको सरसल्लाह कार्य सहकार्य उहाँहरूको जुन एउटा क्याबिनेटबाट पास भएर हरेक क्षेत्रबाट बजेट पास हुँदा नि वडाका 32 नम्बर वडा आएका वडा अध्यक्षहरूले पनि सपोर्ट गर्नुपर्छ। त्यसरी सपोर्ट गर्नुभयो भने तपाईँहरू जुन जुन पार्टीको हुन्छ फिल्टर भएर आउनुहुन्छ। सपोर्ट गर्नु भएन तपाईँ चाहिँ चिनिकाजीले जस्तो चाहिँ ब्यापेट गर्नुभयो भने तपाईँको हालत 84मा त्यो बेला देख्नुहुन्छ, कमेन्टमा पनि देखिसक्नु भएको छ, हेरिसक्नु भएको छ। अब आउने 84मा जसले बालेनको भिजन लिएर काम गर्दैन, जसले देशको हितमा काम गर्दैन, जस्तै आफ्नो पार्टीलाई आफ्नो भाइ भतिजो आफ्नो छोरा भान्जा यस्तालाई मात्रै बनाउने हो भने, आफ्नो पार्टीलाई मात्रै गर्ने हो भने केपी ओली, प्रचण्ड, शेरबहादुर देउपा जस्तो भएर तपाईँहरूको उहाँको निर्देशनमा काम गर्नुभयो भने जुनै पार्टीको पनि तपाईँहरू चाहिँ भोलि 84मा पतन हुनुहुन्छ। तपाईँहरूको दिमाग फेरेर आउनुहोस्, बालेनको जस्तो भएर दिमाग लिएर आउनुहोस्। यो रुख त्यत्तिकै आयो र यो महानगरपालिकाले ल्यायो, यो भिजन कसले ल्यायो भने बालेनले ल्याएको। यो रुख त सिम्पल हो, सिम्पल हो। हरेक कुरा ठाउँमा हेर्नुहोस् त, हारावारा त्यो टोइलेटदेखि लिएर चाहिँ एउटा एक्सर्साइज गर्ने ठाउँमा कस्तो फोहोर डम्पिङ साइट भएको ठाउँमा अहिले चाहिँ बुढाबुढी आमाले बालेनलाई मैले भेट्न पाएन हुन्थ्यो। एउटा इन्टरभ्यूमा त मैले यस्तोसम्म सोचेँ, देखेँ, कस्तो देखेँ भने बालेन ओहो मेरो मुटुमा मेरो बाबुआ, म त यस अहिलेको जुनीमा म 60 वर्ष ओभर भइसकेँ, मैले बिहा गरेको छैन, अर्को जुनीमा म मानव भएर जन्मेछु भने पनि मैले बालेन जस्तै छोरा पाऊँ।
मैले लिएको इन्टरभ्यू त्यो
इन्टरभ्यू तपाईँले लिनुभएको त्यो दिन के भने बालेन त्यो कार्यक्रममा नआएको हुनाले मान्छेहरू भड्केको थियो। तर उहाँले इन्टरभ्यूमा के भन्नु भने बालेन तिमीलाई मैले मुटुमा लिएको छु।
अर्कोचोटि बिहे गरेर म अर्को जुनीमा बालेन जस्तो छोरा जन्माउँछु भन्नुभयो उहाँले।
होइन, उहाँ त अहिले 60 वर्ष भइसकेको छ, अर्को जुनीमा म के गरी मानव भएर जन्मी भने बालेन जस्तै बाबु पाउन मलाई रहर छ।
अर्को जुनीमा
बालेन
तपाईँको पनि इच्छा होला नि बालेन_शाह जस्तो छोरा जन्माउने।
छोरा जन्माउनु अब यो पार्टीमा भन्दा नि आफ्नो देश कसरी बनाउने हिसाबमा बालेन जस्तो छोरा पाउनलाई कसको चाहिँ रहर हुँदैन र, बालेन जस्तो भाइ हुनलाई कसको रहर हुँदैन, बालेन जस्तो एउटा आफ्नो आफन्त बनाउन कसलाई रहर हुँदैन र, बालेन जस्तो व्यक्ति अब भन्नुपर्दाखेरि जङ्गबहादुर राणाको रगत उसको शरीरमा प्रवेश भएको छ। उहाँले जङ्गबहादुर राणाले जस्तै काम गर्दै जान्छ। तर बालेनलाई मैले बालेनलाई मात्रै उचालेको नि होइन, काम गर्नु न सबैलाई उचालिदिन्छु म।
आज गीत गाउँदै वृक्षारोपण गर्दै हुनुहुन्छ,
मजाले एकदम आज वृक्षारोपण मात्रै।
कस्तो भयो आजको वृक्षारोपण? गीत गाउनु भनेर जनताहरूले डिमान्ड गरिसके,
पछि पछि त्यो चाहिँ पछि आज एकदम वृक्षारोपणको मुडमा
कस्तो हुँदो रहेछ दाइ? अब सङ्गीतमा रमाइराख्ने मान्छे आज वातावरणमा रमाइराख्नु भएको छ, वृक्षारोपण गरिराख्नु भएको छ,
होइन। हामी आफ्नो टोलको उपभोक्ता समितिको लागि हामीहरू 15-20 वर्ष अगाडिदेखि काम गरेर आयो होइन, बाटो बनाउनुदेखि लिएर सबै। अब आज चाहिँ त्यो बिचमा महानगरपालिकाको जुन एउटा उद्देश्य छ 1 लाख विरुवा रोप्ने भन्ने, त्यसमा त्यो उद्देश्यमा आज हामी पनि साथ दिएर केही विरुवा रोप्ने।
कस्तो लाग्छ उद्देश्य कस्तो हुँदैछ महानगरको नेतृत्वको काम दाइ?
रमाइलो रमाइलो रमाइलो, एकदम रमाइलो, एकदम
कसरी हेर्नु भएको छ? जसरी अहिले प्रशंसा बटिरहेको छ बालेन_शाह र उपमेयरको सुन्ता डङ्गोलको हाई हाई छ,
एकदम राम्रो हो। त्यो डिजर्भ जसले गर्छ नि त्यसको वाह वाह नै हुनुपर्छ एकदम।
रिजर्भ हुनुहुन्छ उहाँहरू, केही छ दुई टुक्का? उहाँ पनि मेयर साहबले पनि ऱ्याप गाउनुहुन्छ, उपमेयरज्यूले पनि अलिअलि त गीत गाउनुहुन्छ, तपाईँ पनि गायक हुनुहुन्छ।
बालेन भाइ मेयर साहब, हाम्रो बालेन भाइसँग त मेरो चिनापरिचय छँदैछ, हामी सँगै पनि स्टेज सेयर गरेका छौँ। र के अरे म उहाँलाई भन्न चाहन्छु keep up the good work. अनि म्युजिकल्ली कुनै दिन फेरि बालेन भाइसँग हाम्रो भेटघाट छँदैछ, त्यति बेला मेरो गीत र बालेन_शाह भाइको ऱ्यापसँगै मिक्स गरेर गर्नुपर्छ है भाइ।
भनेपछि एउटा आउन सक्छ पछि भविष्यमा,
यो दुनियाँमा जे पनि सम्भव छ, सम्भव छ
सम्भव गरेर देखाइदिएको हो। काठमाडौँको मुहार चेन्ज गर्दै हो बालेनले सुन्ताले।
एकदम। हुँदैछ, हेर्नुहोस् न, हुँदैछ, कहीँ पनि फोहोर सोहोर छैन अहिले होइन। यो पनि ठुलो कुरा हो नि त, सफाइको आन्दोलन हुँदैछ, हामी सबै लागिरहेको छौँ। यो पनि एउटा किसिमको एउटा भनौँ न जनतामा जागरुकता जागेको हो नि त, यो सबै राम्रो हो यो।
राम्रो, हस् धन्यवाद।
अरू बेलामा सरकारी काम गर्नु पऱ्यो, अहिले चाहिँ प्राइभेट आफ्नो आफ्नो व्यक्तिगत हुन्छ, जहाँ जहाँ बोलाउँछ त्यहाँ त्यहाँ गर्ने।
कतिवटा बिरुवा आज एकै दिनमा तपाईँले रोपिराख्नु भएको छ दाइ?
अब 100भन्दा बढी नै होला, यो बढी नै हुन्छ।
100वटा भन्दा बढी सम्भव रहेछ नि जनताहरू जाग्यो भने होइन?
किन नहुने, जनताले गर्ने हो नि, परिवर्तन नै ल्याउने जनताले हो, युवाले हो, सबैभन्दा त युवा हो, हो क्या भन्नु न। त्यही भएर युवा चाहिँ उठ्नुपर्छ, जाग्नुपर्छ
तपाईँ पनि युवा उठेर आउनु भएको छ, मेयर साहबले पनि यो बिरुवा पठाइदिनु भएको छ महानगरको नेतृत्व। अहिले युवाको नेतृत्वले महानगर हराभरा बनाएको छ।
एकदमै।
अब यो युवाहरू नै हराभरा हुने युवाहरू हो होइन, त्यो भएको कारणले चाहिँ नि युवाहरू उठ्नुपर्छ, नेतृत्व लेभलमा आउनुपर्छ, नेतृत्व गर्नुपर्छ भन्ने मेरो चाहिँ नि अवधारणा हो।
जनताहरूले गुनासो पनि पोखे, बाहिर त तार राम्रो देखियो होइन, ओडाले बाहिर मात्रै तार सिगार्ने कि भित्र पनि गर्ने भन्दैछन्।
यो चाहिँ नि पहिलो फेजमा चाहिँ नि हामीले मेन मेन रोडमा मात्र गरे हौँ। अब पछि पछि चाहिँ नि हामीले भित्रभित्रै चाहिँ नि वडा मार्फत नै गराउँछौँ।
के छ माथिबाट निर्देशन? वडा अध्यक्षज्यूको पनि निकै होइन सक्रिय देख्छौँ हामीले, खेमराज तिवारी, त्यसै गरी माथि नेतृत्व पनि होइन सक्रिय देख्छौँ। तपाईँहरू फिल्डमा खटिनु भएको छ, निर्देशन के दिनुहुन्छ उहाँहरूले फिल्डमा खटिराख्दाखेरि? जनताको समस्या कतिपय सुनवाई भएनन् भन्छ जनताले,
जनताको कुरा सुनवाई नभएको कुरा होइन, लगभग सबै हुन्छ। अब कति कुरा चाहिँ नि गर्दा गर्दा कति कुरा गर्न नसक्ने र सबै कुरा पुर्याउन नसक्ने हुन्छ, त्यो चाहिँ नि सुनवाई चाहिँ नि आउँछ नै होइन, ढिलो चाँडो आउँछ नै।
ढिलो चाँडो आउँछ
त्यो भएर यो सबै कुरा चाहिँ नि हुन्छ।
भनेपछि सामाजिक काम सबै एकै ठाउँ भनेको छ। आज समाजको सबैजना गण्यमान्य व्यक्तित्वहरू, जनताहरू, जनप्रतिनिधि सबै ओर्लेर आउनु भएको छ।
एकदमै यहाँ टोल सबै ओर्ल्या छन्, हेर्नु यति हेर्नु त माहौल हेर्नु त कति छ होइन। त्यो भएको भएर यस्तो चाहिँ नि दिन आइराख्यो भने चाहिँ नि आफै चाहिँ नि विकास हुन्छ क्या यो देश चाहिँ नि। महानगरले गर्ने कसैले गर्ने भन्ने होइन कि आफ्नो ठाउँ त आफैले सुरु गर्ने हो। महानगरलाई त घचघचाउने हो नि, हो कि भन्नु, वडालाई त घचघचाउने हो नि। त्यही भएर चाहिँ जुन प्रकारले उहाँहरू लागिराख्नु भएको छ उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। आगामी दिनहरूमा पनि यसरी नै सक्रिय भएर लाग्नु, तपाईँहरूलाई साथ सहयोग कति दिनुपर्ने के गर्नुपर्ने हामी दिन्छौँ।
अनि तिमी गर निरज सर
यस्तो जागरण आउनु पर्यो कि जुन अब एज गइसकेका मान्छेले पनि गरिरहेछ, अबको पुस्ताहरू बच्चाहरू है उहाँहरूलाई पनि सिकाउनु पर्यो कि हामीले यस्तो चाहिँ है कुराहरू चाहिँ धेरै कुरा सिकाउनु पर्छ। यो बोट विरुवा रोप्ने संस्कार के हो भन्ने सिकाउनु पर्छ। अब हामीले नै हो, अब उहाँ त्यही भएर चाहिँ उहाँ नानीलाई ल्याएको छु मैले होइन, अब उहाँले चाहिँ अब रोप्नुहुन्छ। ल नानीहरू।
ल यो हाल है।
साना साना भाइ बहिनीहरू पनि यतिखेर शनिबारको दिन पनि वृक्षारोपण गर्नको लागि आउनु भएको छ। साना नानी देख्न सक्नुहुन्छ, त्यसै गरी सामाजिक अभियन्ता शङ्कर जोशी यतिखेर देख्न सक्नुहुन्छ।
अब आउँदा पिँढीलाई पनि धेरै ठुलो इन्सपायर।
नानी नाम, हजुरको नाम के हो?
मिना कपाली।
आज के गर्नुभयो तपाईँले यस्तो?
वृक्षारोपण।
वृक्षारोपण। वृक्षारोपण भनेको रुख रोप्ने होइन? कस्तो हुँदो रहेछ? स्कुलमा पढाउँछ कि पढाउँदैन यस्तो वृक्षारोपण गर्नुपर्छ भनेर?
पढाउँछ।
के हुँदो रहेछ वृक्षारोपण गर्यो भने?
हरियाली हुन्छ।
हरियाली हुन्छ, वातावरण राम्रो हुन्छ, अक्सिजन आउँछ होइन? यहाँ के छ अहिले अब सबैजना आउनु भएको छ, तपाईँ पनि आज शनिबारको दिन अलि धेरै बेरसम्म सुत्न पर्ने होला, बिहान उठेर आउनु भएको छ, गाह्रो लागेको छ कि छैन?
छैन।
छैन। बिहानै उठ्नुहुन्छ? अरू बेला त स्कुल टाइममा कति बेर उठ्नुहुन्छ?
6 बजे।
6 बजे। आज भनेपछि 8 बज्यो। कस्तो लाग्छ आज वृक्षारोपण गरिराख्दाखेरि त तिमीलाई?
छैन। रमाइलो।
रमाइलो लाग्छ। स्कुलले पनि लान्छ यस्तो कार्यक्रममा? लान्छ भनेपछि खुसी हुनुहुन्छ। आज हरियाली वृक्षारोपण गर्नु भएको छ। अब यहाँ जहिले आएर पानी हाल्नुहुन्छ होला, अब चाहिन्छ नि त बिरुवालाई पानी है।
अँ।
अहिले अब काठमाडौँमा छौँ हामी, काठमाडौँको मेयर उपमेयर चिन्नुहुन्छ? छैन। बालेन_शाह भन्ने नाम सुन्नु भएको छ?
अँ।
कस्तो लाग्छ उहाँ?
राम्रो।
राम्रो लाग्छ है। उहाँकै टिमले गर्नुभएको आज। ल सबै जनताहरू पनि आउनु भएको छ, राम्ररी गर्नुहोस्, राम्ररी पढ्नुहोस् है त।